आज नेप्से 6.7 पोइन्टले बढेर 2601मा एन्ड भएको छ। 155 स्क्रिप्ट्स ग्रिन छन् भने 94 रेडमा एन्ड भएको छन्। आजको टप गेनरमा स्वस्तिक, एसवाइपिएनएल, एसजिएचसी, टप लुजर्समा हिमस्टार, एनएमबिएमएफ, केकेएचसी, टप टर्नओभरमा एनजिपिएल, एलएसएल, एसबिआई, टप भल्युममा एलएसएल, एनजिपिएल, एसबिआई र टप ट्रान्ज्याक्सनमा एसएआइएल, बन्दीपुर र सागर छन्। आजको चार्ट हेर्दाखेरि ग्रिन क्यान्डल भएर एन्ड भएको छ र आजको भल्युम छ 3.44 अर्बको। आजको क्यान्डल राम्रोसँग हेर्ने हो भने we can see that यो क्यान्डल पनि योभन्दा तल गयो, हामीले बनाएको बक्सभन्दा तल गयो, तर फेरि त्यहाँ सस्टेन हुन नसकेर माथि नै पुसअप भएर इन the and त्यो बक्सको भित्र नै क्लोजिङ दियो। सो आज ग्रिन क्यान्डल बनायो धेरै दिनपछि। यो होल विक नै, as you can see, December 7 सन्डेदेखि नै एक हप्ता फुल यो एरियामा बसेर होराइजेन्टली बसेको छ, एउटा सानो सपोर्ट बनाएको छ र आज पनि माथि नै गएर एन्ड भयो। आजको भल्युमहरू कस्तो खालको आएको छ वान आवरली चार्टमा? आजको भल्युम हेर्दाखेरि we can see that 1.38 plus 7, so almost 2 अर्ब त आजको बाइङ नै आएको देखिन्छ है त्यो, जब कि टोटल नै 3.4 अर्बको छ। ल, 30 मिनट्समा हेर्दाखेरि त्यही नै रिइन्फोर्स हुन्छ। We can see that only 11 बजे सेलिङ आयो, 11देखि 11:30सम्म, त्यसपछि 12:30 to 1 र त्यसपछि 1:30 to 2, त्यतिमा मात्रै सेलिङ आयो। बाँकी चाहिँ बाइङ नै गरेको जस्तो देखिन्छ। यो एरियाबाट, हामीले बनाएको बक्सबाट थोरै तल आएपछि फेरि पुसअप भएर माथि नै गएर एन्ड भयो। अब यसको रिभ्यू के हो भन्दाखेरि राम्रो भइरहेको छ, हामीले भनेको धेरै पोइन्टहरू मिलिरहेको छ, होइन? तर only thing is, like we been saying it in the past few weeks, यो बाइङको भल्युम चाहिँ पुगेको छैन। बाइङ बढ्दै गइरहेको छ अहिले अभियसली यो लास्ट विक, तर बाइङ नै बढे पनि बाइङको अमाउन्ट बढ्नुपर्ने हुन्छ यसलाई माथि पुसअप गर्नको लागि, नत्र सबै हामीले भनेकै एरियामा छ। यो एरियामा हामीले धेरै अगाडि नै डिस्कस गरेको थियो यहाँसम्म आउँछ भनेर, र त्यहाँबाट होल विक लास्ट विक बसेर यो विक पनि यहीँ नै बस्न खोजिरहेको छ है। अब यहाँबाट माथि जानुपर्ने हो। हामीले एनालाइसिस ठिकै गरेको रहेछ, तर ओन्ली इस्यु is volume राम्रो आएको भए चाहिँ नेप्से पोजिटिभ हुन एकदम रेडी भएको हो, तर भल्युम आएको छैन। त्यो भएको भएर थोरै यहाँ 2850सम्म आउँछ कि भन्ने छ। त्यही अनुसार यो ध्यानमा राखेर आफ्नो बाइसेलहरू सोच्नु होला। स्टपलसहरू कुनैमा लागेको छ भने युज गर्नु स्टपलसलाई, नत्र यहाँ किनेको हो भने यहाँ बिस्तारै किन्ने भन्ने कुरा भएको थियो। त्यो पनि एकदम सपोर्टमा भएको स्क्रिप्ट्सहरूलाई, एकदम थोरै स्टपलस भएको, तिनीहरूको चाहिँ अहिलेसम्म लागेको नहुनु पर्ने हो, because यही नै एरियामा किनेको हुन्छ। So we can see this week के हुन्छ। हाम्रो थ्योरी अहिलेको लागि के छ भन्दा यो विक पनि स्लाइटली यसरी नै होराइजेन्टल बस्छ, तर एन्ड अफ the विकमा विकली क्यान्डल चाहिँ ग्रिनमा एन्ड हुन्छ र नेक्स्ट विक चाहिँ अलिकति यस्तो खालको राइज आउँछ भन्ने हामीले एउटा एक्सपेक्टेसन गरेको छौँ। Let's see what happens. भोलि फेरि यसको रिभ्यू गरौँला। Thank you very much.